दुनिया में कोई ऐसी ताकत नहीं जो पाकिस्तान का वजूद खत्म कर सके।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। विशेष गरी भारत र पाकिस्तानको निकै ठुलो युद्ध चलेको छ। पाकिस्तानको तर्फबाट भारतमाथि निकै ठुलो हमला भएको खुलासा भएको छ। भित्री रूपमा दर्शक महानुभावहरू, सीमा क्षेत्रमा भारतले भारतीय सेनाहरू समेत ढेर भएको खबर आएको छ। नेपालले कसको साथ लिँदैछ त यसबारे महत्त्वपूर्ण जानकारी छ। नेपाली काङ्ग्रेसले भारतको समर्थन गर्दैछ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सरकारको के कसलाई हो त समर्थन भनेर यति बेला सांसदहरूले पनि दर्शक महानुभावहरू सरकारको रायको माग गरेका छन्। प्रहरीले जमुना नाकाबाट नेपाल आउने सबैको परिचय हेर्न थालेको, परिचय पत्र हेर्न थालेको छ। गभर्नर नियुक्तमा सकस परेको छ। राष्ट्र बैंकलाई भर्ती केन्द्र बनाउने सत्तारूढ दलले प्रपञ्च गरिरहेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, पाकिस्तानको आक्रमणमा भारतीय सेनाका लेसन नायक सहित 15 जना भन्दा बढीले ज्यान गुमाएको खुलासा भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्रीको केपी शर्मा ओलीको किडनी कसरी फेल भयो त यसबारे पनि आजकै समाचारमा महत्त्वपूर्ण जानकारी छ। भारत पाकिस्तान तनावबारे माओवादी केन्द्रका सांसदहरूले नेपाल सरकारको धारणा माग गरेका छन्। पाकिस्तानसँगको युद्धमा नेपालले भारतलाई साथ दिनुपर्ने नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले बताएका छन्। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, पाकिस्तानको आक्रमणमा भारतीय सेनाका लेसन नायक सहित 15 जना भन्दा बढीले ज्यान गुमाएको खुलासा भएको छ। यद्यपि यो खुलासा पाकिस्तानको तर्फबाट भएको हो। भारतले भने आफै खुलासा गरेको छैन। भारत र पाकिस्तानको युद्ध चर्किँदो छ। भारतीय सेनाले बुधबार आक्रमण सुरु गरेसँगै पाकिस्तानले पनि जवाफ दिन थालेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार पाकिस्तानी सेनाको आक्रमणमा भारतीय सेनाका लेसन नायक सहित 15 जना भन्दा बढीले ज्यान गुमाएका छन्। 5 फिल्ड रेजिमेन्टमा रहेका लेसन दिनेश कुमारको मृत्यु भएको छ। साथै सीमा क्षेत्रमा भएको गोलाबारीमा अन्यले ज्यान समेत गुमाएको खबर प्राप्त भएको छ। बुधबार बिहान 1:05 बजेदेखि बिहान 1:30 बजेसम्म अपरेसन सिन्दूरले पाकिस्तानका 9 निशानामा कारबाही गरेको थियो, तर कुनै पनि पाकिस्तानी सैन्य प्रतिष्ठानलाई लक्षित गरिएको भने थिएन भारतले बताएको छ। भारतले यस अपरेसनमा 100 भन्दा बढी आतंककारीहरूलाई मारेको दावी गरेको छ। उता यो अपरेसन कथित रूपमा पहलगाममा भएको हालैको आतंकवादी हमलाको बदला थियो, जसमा एक नेपाली सहित 26 जना मारिएका थिए। दर्शक महानुभावहरू, यस आक्रमणमा पाकिस्तानीले उपयुक्त समय र स्थानमा भारत विरुद्ध बदला लिने संकेत समेत गरिरहेको छ। पाकिस्तानको आक्रमणमा भारतीय सेनाका लेसन नायक सहित 15 जना भन्दा बढीले ज्यान गुमाएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यता भने प्रहरीले जमुना नाकाबाट नेपाल आउने सबैको परिचय पत्र हेर्न थालेको छ। पाकिस्तान र भारतको द्वन्द्वमा नेपाल पनि पिल्सिएको छ। भारत पाकिस्तान तनाव बढ्दै गएपछि नेपालले भारतसँग सीमा जोडिएका सबै क्षेत्रमा सुरक्षाको उच्च सतर्कता अपनाउन थालेको छ। प्रहरीले बाँके स्थित जमुना नाकाबाट नेपाल प्रवेश गर्ने सबै व्यक्तिहरूको परिचय खुल्ने कागजात हेर्न थालेको छ। यदि शङ्कास्पद लागेमा सो व्यक्तिलाई सोधपुछ गर्दै प्रहरीले गर्ने गरेको छ। यसअघि जमुना नाकाबाट निर्भर रूपमा आवतजावत हुने गरेको थियो। अहिले सशस्त्र प्रहरी र नेपाल प्रहरीले सीमा क्षेत्रमा सुरक्षा निगरानी बढाएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशलाई भ्रष्टाचारीहरूको अखडाको रूपमा खडा गरेका ठूला दलहरूले फेरि देशलाई चुरुम्मै डुबाउन थालेका छन् भनेर आरोप लागेको छ। यसैबीच दर्शक महानुभावहरू, गभर्नर नियुक्तिमा पनि सकस देखिएको छ। राष्ट्र बैंकलाई भर्ती केन्द्र बनाउने सत्तारूढ दलले प्रपञ्च रचेको छ। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रिया पेचिलो बन्दै गएको छ। गभर्नर नियुक्तिमा ढिलाइ हुँदा सरकारको भविष्यमाथि नै प्रश्न तेर्सिएको छ। सत्ताधारी नेपाली काङ्ग्रेस र एमाले बीच सहमति नहुँदा गभर्नर नियुक्तमा सकस पैदा भएको हो। खासमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले क्षमता योग्यता भन्दा पनि खल्तीका मान्छेलाई गभर्नरमा नियुक्त गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छन्। दुई दलबीच राज्यका विभिन्न निकायमा सौदाबाजी हुँदा सुशासन र लोकतन्त्रको धज्जी नै उडेको छ। यद्यपि गभर्नर भने नेपाली काङ्ग्रेसको भागमा परेको चर्चा चलेको छ। काङ्ग्रेसले अर्थविज्ञ भन्दा पनि पार्टीको कार्यकर्तालाई गभर्नरमा भर्ती गर्न खोजेको समेत आरोप लागेको छ। रोचक कुरा त के छ भने कुनै बेला पूर्व गभर्नर महाप्रसाद अधिकारीको नाम एमालेको अर्थ समितिमा रहेको भन्दै नेपाली काङ्ग्रेसले विरोध गरेको थियो। आज नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै आफू अनुकूल मान्छे भर्ती गर्न लागि परिरहेका छन्। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको पदावधि गत चैत्र 24मा सकिएको हो। तर एक महिनाभन्दा बढी हुँदा पनि सरकारले गभर्नर नियुक्ति गर्न नसकिरहेको अवस्था छ र कुर्सीकै लागि मरिहत्ते गरेका छन्। देशलाई चुर्लुम्मै डुबाएर यो हालतमा पुर्याएका यी बुढा पुराना नेताहरूले दर्शक महानुभावहरू नेपाली जनताहरूलाई अझ झन झन दुःख दिने कोसिस गरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भारत र पाकिस्तान बीच पछिल्लो समय देखिएको तनावबारे नेपाल सरकारको धारणा माग गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्ने क्रममा यसबारे सरकारको धारणा माग गरेका छन्। पछिल्लो समय भारत र पाकिस्तान बीच उत्पन्न विवाद बारेमा नेपाल सरकारको आधिकारिक धारणा के हो माग गर्दछु। दाहालले भने हालै कश्मीरको पहलगाममा आतंकवादीहरूले नेपाली सहित 26 जना पर्यटकको हत्या गरेपछि दुई देशबीच तनाव बढेको छ। यसलाई लिएर भारतले पाकिस्तानका विभिन्न 6 स्थानमा हमला गरेको बताइएको छ। यद्यपि उताबाट पनि हमला भएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने पाकिस्तानसँगको युद्धमा नेपालले भारतलाई साथ दिनुपर्ने नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले बताएका छन्। खतिवड़ाले भारतले पाकिस्तानी आतंक विरुद्ध थालेको लडाईँ नेपालले साथ दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खतिवड़ाले आतंकवाद साझा चुनौती भएको भन्दै त्यस विरुद्धको लडाईँमा जुनसुकै देशलाई सहयोग गर्नुपर्ने बताएका छन्। भारतले पाकिस्तानको आतंकवाद विरुद्ध सुरु गरेको कारबाहीले नेपाल पनि जोखिम मुक्त अवस्थामा पुगेको छ। यस्तो जटिल परिस्थितिको सामना गर्न सरकारले पूर्व तयारी गर्नुपर्दछ। उनले भने आतंकवाद विरुद्धको लडाईँमा जुनसुकै देशलाई पनि हामीले साथ दिनुपर्दछ। त्यसका साथै उनले धितोपत्र बोर्डका अध्यक्ष सम्बन्धी कमिसन प्रकरणमा छानबिन गर्न माग गर्दै अख्तियार प्रमुखको अभिव्यक्तिलाई गम्भीरतापूर्वक लिन पनि सरकारलाई सुझाव दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय भारत र पाकिस्तानको भीषण युद्ध हुँदा नेपाल न त मुख खोल्न सकिरहेको छ न त कतै समर्थन गर्न सकिरहेको छ। यता नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले नेपालले भारतलाई साथ दिनुपर्ने बताइरहँदा नेकपा माओवादी केन्द्रले दर्शक महानुभावहरू प्रधानमन्त्री ओली तथा यो सरकारको के हो माग भनेर प्रश्न उठाएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। महानुभावहरू, भारतले पाकिस्तानको शासित क्षेत्रमा आक्रमण गरे यता 41 जना मारिएको खुलासा भएको छ, 89 जना घाइते भएका छन्। भारतले कश्मीरको पहलगाममा आतंककारी हमला भएको 15 दिनपछि मंगलबार राति 1:05 बजे पाकिस्तानमाथि हवाई हमला गरेको थियो। भारतले पाकिस्तानमा गरेको हवाई आक्रमणमा परेर बुधबार बेलुकासम्म 41 जना मारिएको र झन्डै 100 जनाको हाराहारीमा घाइते भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा कश्मीरको पुछङमा पाकिस्तानी सेनाको गोली प्रहारबाट एक भारतीय सैनिकको मृत्यु भएको खबर बाहिरिएको छ। जम्मू कश्मीरको पुछ सेक्टरमा पाकिस्तानी सेनाले गरेको गोली प्रहारबाट भारतीय सेनाका एक जवानको मृत्यु भएको छ। बिहिबार बिहान भएको उक्त घटनामा परी मृत्यु हुनेमा दिनेश कुमार शर्मा रहेको भारतीय सेनाले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएको छ। पुछ सेक्टरमा निर्दोष नागरिकहरूमाथि लक्षित आक्रमणका सबै पीडितहरूसँग हामी एकबद्धतामा उभिएका छौँ, भारतीय सेनाले बताएको छ। मृतक प्रहरी जवान शर्मा हरियाणा निवासी रहेको समेत बताइएको छ। यसैबीच हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनीले मृतक सैनिक जवानप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। यस घटनालाई लिएर भारतीय सेनाले भनेको छ, पाकिस्तानले फेरि एकपटक युद्धविराम सम्झौताको उल्लङ्घन गरेको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता भारत पाकिस्तानको तनाव बढेपछि नेपालमा पनि सीमानाका क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। भारत र पाकिस्तान बीचको तनाव बढ्दै जाँदा सशस्त्र प्रहरी बल नेपालले सीमा क्षेत्र उच्च सतर्कता अपनाएको बताएको छ। सीमा क्षेत्रमा हुन सक्ने अवैध घुसपैठ रोक्नको लागि भारतीय सशस्त्र सीमा बल एसएसबी सँगको सहकार्य र सामान्यमा सीमा नाकामा संयुक्त रूपमा गस्ती र खबर आदान प्रदान तीव्र रूपमा दिएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। यस्तै गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा हिजो बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले नेपालका सीमा नाका र विभिन्न स्थलमा सुरक्षा निगरानी थप बलियो बनाउने निर्णय गरिसकेको छ। भारत पाकिस्तान बीच द्वन्द्वको अवस्था सिर्जना भएपछिको विकसित घटनाक्रममा र त्यसले पर्न सक्ने प्रभाव, आन्तरिक सुरक्षा लगायतका विषयमा बैठकमा छलफल भएको गृह मन्त्रालयले जानकारी दिएको छ। गृह मन्त्रालयका अनुसार नेपाल भारत सीमा र विभिन्न स्थल लगायतका संवेदनशील क्षेत्रमा निगरानी बढाउने र सुरक्षा संयन्त्रलाई उच्च सतर्कता अवस्थामा राख्ने निर्णय गरिएको छ। भारतले पहलगाम आक्रमणमा संलग्न उग्रवादीहरूलाई पाकिस्तानको समर्थन रहेको आरोप लगाउँदै आएको छ, तर इस्लामाबादले यसको खण्डन गरिरहेको छ। भारत सरकारले जवाफी कारवाहीबारे नेपाल सरकारले आधिकारिक धारणा सार्वजनिक गरेको छैन, तर यसले पर्न सक्ने प्रभावबारे नेपाल गम्भीर हुनुपर्ने आवाज सांसदमै उठेको छ। भारत र पाकिस्तान दुवै देश सम्मिलित दक्षिण एसियाली सहयोग संगठन सार्कको अध्यक्षता हाल नेपालले गरिरहेको छ। यसअघि वैशाख 9 गते पहलगाममा भएको आतंकवादी हमलाको नेपालले निन्दा समेत गरेको थियो, तर हिजो बिहान भारतले पाकिस्तानको कश्मीर र पन्जाबका केही ठाउँमा गरेको क्षेप्यास्त्र प्रहार तथा आक्रमण तथा सीमा क्षेत्रमा भएको दोहोरो हमलाबारे नेपालले अझैसम्म केही बोलेको छैन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाल बाल संगठन बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा फितलो अनुसन्धान गरी मुद्दा दर्ता गरिएको छ।